झर्नाबाट चाहिँ अब फर्की अब जानुपर्छ होला केटा हो। जाउँ ल गाइजहरू, भूत हुन्छ केटा बिस्तारै। हेलो साथीहरू, फेरि आज हामीले नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी यता खोलातिर आइरहेको छौँ गाइजहरू। सानो सानो खोला भयो नि राम्रै छ। अब अलिक पछि चाहिँ हामी यहाँ पोखरी टट्ट बनाउने खनेर भनिरहेको छौँ गाइजहरू। हो नि त केटा हो? ल केटा, पोखरी कस्तो छ त?
दामी।
ल पानी यताको रोडतिरको भ्यू चाहिँ बवालै छ है। तेरो अलिकति केही भन्।
के भन्नु, लाइक सब्सक्राइब त्यही।
अरू त्यस्तै
के हो?
कता हो यो, कुन ठाउँ हो यो घुम्ने?
के हो, घुम्न आउने माथि हो नि, माथि।
माथिहरू गाइजहरू नारायण छ यहाँ। ल जाउँ केटा तल झर्नातिर हिँड। ल त गाइजहरू, हामी चाहिँ झर्नातिर गएर जाउँ। झर्ना चाहिँ अलिक तलतिर छ। ल केटा बिस्तारै बिस्तारै, तर्छ भूत हुन्छ केटा, बिस्तारै बिस्तारै केटा, बिस्तारै बिस्तारै। हेलो साथीहरू, बाटो चाहिँ चिप्लो भएर होला केटाहरू लडेका लडेछन् गाइजहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ तल झर्ना हेर्न भनेर गइरहेको छौँ गाइजहरू। केटाहरू चाहिँ धमाधम अगाडि अगाडि हिँडिरहेको छन्, मलाई शुद्ध छोडेर हिँडिरहेको छन् झर्ना हेर्न भनेपछि यस्तो एक्साइटेड छन् केटाहरू गाइजहरू। ल त साथीहरू, हामी आइपुग्ने आँट्यौँ झर्नामा। यहाँ बाटो चाहिँ एकदम धराप छ, हेर्न सक्नुहुन्छ। चिप्लो बाटो छ, त्यही पनि खोलाको ढुङ्गै ढुङ्गा भएको ठाउँ। अगाडि खोला पनि देख्न सक्नुहुन्छ। खोला चाहिँ सानो सानो भए नि राम्रो छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यी खोला चाहिँ यो सानै छ। अब यहाँ हामी अलिक पछि गएर पोखरी बनाउने भनेको। अब यहाँ चाहिँ जाँदैछौँ यो बाटामा गाइजहरू। यहाँ चाहिँ फेरि म चिप्लेर लड्छु क्या, चिप्लेर लडेर मोबाइल पनि झर्छ गाइजहरू यी भुइँमा, त्यही भएर अब टिप्दा ओर्दा अलिक ढिलो भयो। त्यसपछि बाटै चिप्लो छ क्या, धराप छ, त्यही भएर हिँड्दैछौँ हिँड्दै तल अलिक झर्नामा पुग्न पुग्न आँट्यो लगभग। अब लगभग झर्ना पुग्न त्यो अगाडि हो गाइजहरू, पुगिसक्यौँ भन्दा पनि भयो अब। हेलो साथीहरू, फाइनली हामी चाहिँ आइपुगेको छौँ झर्नामा। लगभग यो झर्ना अगाडि देख्न सक्नुहुन्छ, झर्ना चाहिँ एकदम दामी छ है गाइजहरू। केटाहरू चाहिँ यहाँ फलान्ने फलान्ने भन्दै बाजाबाज गरिरहेछन्। अब केटाहरू यस्तो झर्ना ठाउँमा आएर पनि बाजाबाज गरिरहेछन् गाइजहरू। अब केटाहरू यहाँ नुहाउने ओर्ने भन्दै थिए। अब अर्को भ्लगमा चाहिँ टक्कसँग पौडी खेलेको नुहाएकोहरूको बनाउने भनेको गाइजहरू। यहाँ चाहिँ केटाहरू डान्स पनि हान्न थालिरहेछन्। अब झर्नाको आवाज चाहिँ सुनिँदैन, त्यही भएर मैले भोइस ओभरै गरेको। यी नाच्दैछन् केटाहरू एकदम दामी खालके। अब नारायण पनि जान्छ टक्कसँग नाच्नलाई, केटो ऊ एकदम एक्साइटेड छन् है केटाहरू गाइजहरू। आज चाहिँ टक्क खोलामा लगिदिएको केटाहरूलाई झर्नामा एकदम एक्साइटेड गाइजहरू। झर्ना चाहिँ बबाल छ है। झर्नाबाट चाहिँ केटाहरू बाहिर निस्किँदै भित्र पस्दै गर्न खोजिरहेको थिए गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ। ल है त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ केटाहरू चाहिँ एकदम झर्नामा रमाइलो गरिरहेछन्। यी पानी घरि खेलाउँछन्, घरि के गर्छन्, घरि यता आउँछन्, घरि उँभो आउँछन् केटाहरू। केटाहरू यहाँनिर झर्ना खेल्दै थिए, यहाँनिर यहीँबाट इन्द्रेणी लाग्यो पनि भन्दै थिए, इन्द्रेणी पनि देखिरहेको थियो, तर मोबाइलमा चाहिँ देखेको छैन गाइजहरू। यी केटाहरू पानी एकदम ढुङ्गा हाल्दै उछिटाउँदैछन्, ऊ डान्स पनि उस्तै एक्साइटेड छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यी खोलाको छेउमा गएर पनि केटाहरू यस्तो उत्ताउलो डान्स हान्न खोजिरहेको छ नि। यी गाइजहरू हेर्नुहोस्, यी केटाहरू यहाँ पानीभित्र आउँछन्, घरिघरि के गर्छन् यी। अब यहाँ फेरि पस्न खोजिरहेको छ पानीभित्र। ल गाइजहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब हामी फर्किसकेको छौँ। एक दुईवटा फोटोसोटो यसो चट्ट परेर खिचियो। केटा छोरो त म बाहुबली जस्तो फलाइदिन्छु। हामी चाहिँ यहाँ तल झर्नामा पुग्यो, आइसकिसक्यौँ गाइजहरू। फोटो पनि यहाँ दुई चारवटा खिचिहाल्यो ढुङ्गामा, ऊ त्यो ढुङ्गामा खिच्यो फोटो। यहाँ छन् केटाहरू, यी केटा हो, यी केटाहरू के हो दिउँसोमा चाहिँ लड्न थालिसक्यो केटाहरू, हेर्न सक्नुहुन्छ गाइजहरू। यी भ्लग चाहिँ अब गोठतिर जान आँटेको गाइज। अब यहाँ धेरै नै खिचिसक्यो भिडियो भ्लग पनि हामीले। अब भिडियो बनाउँदै माथि बाटो हेर्नु, बाटो चाहिँ साथीहरू हामी चाहिँ यहाँ माथि गोठतिर फर्किँदै थियौँ। अनि यहाँ बाटामा चाहिँ एकदम चिप्लो छ। यहाँ केटाहरू अगाडि अगाडि हिँड्दै अगाडि अगाडि हिँड्दै थिए फिलिली। यहाँनिर अनिल पनि लडिहाल्छ गाइजहरू, देख्न सक्नुहुन्छ। केटाहरू एकदम हाँसेरै लड्नेलाई कस्तो गाह्रो भइरहेको छ गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ पानीको यस्तै माथि चढ्दैछौँ, यी पानी खोला हेर्न सक्नुहुन्छ। अब खोला चाहिँ यत्रै हो गाइजहरू। यहाँनिर यी पानी पनि हेर्नु कस्तो दामी आइरहेको छ, टक्क पानी पनि छुमछुम पारेको क्या गाइजहरू, देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ अब हामी यता उँभोतिर जाने भनेर यी बाटो एकदम अप्ठ्यारो छ, त्यही बिस्तारै बिस्तारै जाँदैछौँ गाइजहरू, हेर्न सक्नुहुन्छ। के भयो?
ओ इन्द्रेणी, इन्द्रेणी क्या बनो?
हँ? गाइजहरू के भन्नु अरे?
इन्द्रेणी बनो।
इन्द्रेणी बन्ने ठाउँमा आउनु हुँदैन भन्छ गाइजहरू, त्यहीँ आइरहेको छौँ। ओ खोइ इन्द्रेणी केटा हो बनिरह। ल है त साथीहरू, यहाँ बाटो माथि बाटो हेर्ने अलिक माथितिर आउँदैछौँ।
बाटो चाहिँ एकदम अप्ठ्यारो छ, बिस्तारै हिँड्नुपर्छ नत्र भने लडिन्छ, यस्तो बाटो छ, अप्ठ्यारो न अप्ठ्यारो गाइजहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ जसरी त्यसरी आइपुग्यौँ माथि, त्यही पनि लड्दै ओर्दै भयो नि। फाइनल्ली गाइजहरू हामी माथि रोडमा आइपुगिसक्यौँ। के भयो केटा?
भाग्छ केले?
मैले भाँच्यो? खै देखाइदियो कस्तो भएछ? त्यस्तै हो नि मुला। अब हाम्रो सब्सक्राइबर हेरेर के भन्न चाहन्छस्?
अब हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब, च्यानललाई सब्सक्राइब
दुईजना हेरेर भन्दै थियो।
सपोर्ट, धेरैभन्दा धेरै सपोर्ट गर्नु होला।
अर्को पालि भोलि चाहिँ झनै खतरा खतरा भ्लग आउनेछ।
ल त गाइजहरू केटाहरू पनि अब थाकिसकेछन्, अब टुङ्गाउनु पर्छ होला भन्दैछन्। अब टुङ्गाउने गाइजहरू। अब भिडियो चाहिँ धेरै लामो भइसकेको छ, अरू भिडियो पनि अब यस्तै यस्तै आउनेछ हाम्रो। अब हामी जम्मा जम्मा भिडियोमा चाहिँ तिनजना हुनेछौँ, अनिल, नारायण, म। अनि त्यसै भिडियो चाहिँ बबाल बनाउने कोसिस गर्छौँ है हामी, होइन गाइज हो। अरू चाहिँ यसो अब यहाँ भ्लग सक यसो टक्क गाइजहरू पौडी खेल्न गएको एकदम रमाइलो खालको भ्लग बनाउने भन्न आने केटाहरूले। जाउँ केटा गोठतिर। गाइजहरू यो बाटो चाहिँ यस्तो छ है। ल ल हिँड्ने केटा हो, स्किल देखाइदियो केटा तिमीहरूको। ल त ल गाइजहरू अब हामी चाहिँ कटेरतिर गइसकेको छौँ गाइजहरू। टक्कसँग यो उकालो बाटो छ, उकालोमा त लड्दैन नि केटा तिमीहरू।
कहाँ?
ल साथीहरू हामी चाहिँ आज बिदाई हुन चाहन्छौँ। अब भिडियो चाहिँ राम्रो लागेमा लाइक, सब्सक्राइब अनि सेयर हानिदिनु होला सक्दो साथीहरूलाई पनि। अब भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछौँ गाइजहरू। हस् त धन्यवाद।